सशस्त्र द्वन्द्वकालीन गम्भीर मानवाधिकार उल्लंघनका पीडितलाई न्याय दिलाउन सरकारले जवाफदेहिता नदेखाएको भन्दै खबरदारी गरिएको छ। शिक्षक मुक्तिनाथ अधिकारीको हत्या भएको 19 वर्ष बितिसक्दा पनि पीडितलाई सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्नमा सरकार र राजनीतिक दलहरूले आलटाल गरेको भन्दै काठमाडौँमा खबरदारी कार्यक्रम राखिएको हो। अधिकारीको विक्रमसम्म 2058 साल माघ 3 गते हत्या गरिएको थियो। सशस्त्र द्वन्द्वकालमा गम्भीर मानवाधिकार उल्लंघनका पीडितलाई न्याय दिन तथा पीडकलाई कारवाही गर्न भनी सत्य निरूपण र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरिएको भए पनि आयोगले न्याय दिन नसकेको पीडितको गुनासो रहँदै आएको छ। मुक्तिनाथ अधिकारीका छोरा सुमन अधिकारी राज्यका सबै निकाय, राजनीतिक दल, आयोग सबै ठाउँमा पुग्दा पनि न्याय पाउन नसकेको बताउँछन्। राज्यले पीडितको पीडामाथि फुटबल खेल्ने काम गरेको उनको भनाइ छ।
आयोग भनौँ, राजनीतिक दल भनौँ, सरकार भनौँ, द्वन्द्व पीडितको पीडाप्रति उहाँ चाहिँ कति पनि जवाफदेही जिम्मेवार हुनुहुन्न। उहाँलाई चाहिँ यसलाई चाहिँ अब आफ्नो कार्यकर्ता जाहिर खुवाउने भाँडो मात्रै बनाउनु भएको 6 वर्ष भइसक्यो आयोगलाई। त्यसले गर्दाखेरि चाहिँ यो खाले चाहिँ यो पीडामाथि फुटबल खेल्ने काम राज्यले जुन गरेको छ यसमा हाम्रो घोर आपत्ति छ। यसबाट चाहिँ राज्यले चाहिँ छिटै चाहिँ उहाँहरूको आँखा खोलोस् र यो पीडामाथिको राजनीति बन्द गरोस् र पीडितलाई न्याय दिनेतर्फ इमान्दार होस् भन्ने चाहिँ हामी चाहिँ चाहन्छौँ।
द्वन्द्व पीडितहरू न्यायका लागि वर्षौंदेखि भौतारिरहेका छन्। न्याय दिलाउन भनी गठन भएका दुई आयोगहरू पीडितलाई न्याय दिलाउन भन्दा पनि पीडकलाई चोख्याउन दलीय स्वार्थमा काम गरिरहेको द्वन्द्व पीडितको आरोप छ।